जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले हजुरहरू स्वस्थ, व्यस्त र आनन्दित हुनुहुन्छ होला, यही नै शुभकामना छ। म आज हजुरहरूको केही पीडालाई हलुका गर्नका लागि उपस्थित भएको छु। मेरो प्रयास रहन्छ कि हजुरहरूको पीडालाई थोरै भए पनि मलामपट्टि गरौँ। यो भर भनिरहँदा धेरैजनाले गुरुदेव व्यापारका लागि आउनुभयो, बिजनेसका लागि आउनुभयो हैन पनि भन्न सक्नुहुन्छ। त्यो अब हजुरहरूको विचार हो। तर मलाई के लाग्छ भने अहिलेको परिवेशमा धेरै चिजहरू सक्कली र नक्कली छन्। हामीले दुवै चिजलाई ठम्माउन सक्दैनौँ र हामीहरू धेरै पटक नक्कली चिजमा पछि लागेर धेरै धन खर्च गरिरहेका हुन सक्छौँ। हामीसँग सक्कली चिज नै आँखा अगाडि छ भने नक्कलीमा किन जानु पर्यो भन्ने हिसाबले हामीले गरेका कर्महरू हुन्। हाम्रो पीडा, हाम्रो दुःख, हाम्रो कष्ट यसरी भिडियो बनाएर चिच्याउनु हरेक चिजहरू त्यही व्यक्तिले मात्रै बुझ्न सक्छ जसको दिलमा ईश्वर हुनुहुन्छ। र म अब धेरै कुराहरू गर्न चाहदिनँ। म हजुरको साथमा जे चिजका लागि आएको छु त्यही चिजका लागि म अब अगाडि बढ्दैछु। म हजुरको साथमा आज लिएर आएको छु यो सात मुखी रुद्राक्ष लिएर आएको छु। हजुरले हेर्न सक्नुहुन्छ। यो रुद्राक्ष लक्ष्मी स्वरूप र शनिदेवका लागि निकै प्रिय रुद्राक्ष पनि मानिन्छ। हुन त यो भगवान भोलेनाथको नै फल हो, भोलेनाथलाई धेरै प्रिय छ। रुद्राक्षको उत्पत्तिको बारेमा हरेक चिजहरू मैले बताएको थिएँ। यो रुद्राक्ष सबैभन्दा अद्भुत रुद्राक्ष हो। हजुरले सुन्नुभएको छ, एकमुखी रुद्राक्षलाई करोडौँ वर्ष पनि सुन्नुभएको होला, अन्य रुद्राक्षलाई करोडौँ वर्ष भन्ने पनि सुन्नुभएको होला। तर यो रुद्राक्ष एकदमै लाभकारी तर कम मूल्यमा उपलब्ध हुन्छ। रुद्राक्ष धारण गर्दा हजुरहरूले केही नियम त अवश्य पनि पालन गर्नुपर्छ, तर हाम्रो मन मस्तिष्कमा के छ भन्दा रुद्राक्ष लगाइसकेपछि यो गर्नै हुँदैन, गरे बर्बाद भइन्छ भन्ने छ। त्यस्तो हुँदैन। यो एउटा भगवानको फल हो, भगवानको फल हो, भगवानबाट हामीले प्राप्त गरेका छौँ। जस्तै कुनै व्यक्तिले 10 घन्टा काम गरेर 1 लाख कमाउनुहुन्छ भने कुनै व्यक्तिले 14 घन्टा काम गरेर 2 लाख कमाउन सक्नुहुन्छ, धेरै कमाउनुहुन्छ। यसको तात्पर्य यसै प्रकारबाट हजुरले यसको सेवा गर्नुभयो भने अझै धेरै लाभ मिल्ने नै छ। घरमा भैँसी पाल्नु भएको छ, गाई पाल्नु भएको छ भने थोरै दाना पानीको व्यवस्था त अवश्य पनि गर्नुपर्छ दुध खानका लागि। र हामीले अर्को कुरा रुद्राक्षबाट यदि लाभ लिन चाहन्छौँ भने अवश्य पनि हामीले केही न केही विधि विधान त अपनाउनु पर्ने हुन्छ। र म यो सातमुखी रुद्राक्षको पहिला सुरुमा फाइदा म हजुरका लागि बताउनेछु, हजुरले ध्यान दिएर सुन्नुहोला। सातमुखी रुद्राक्ष लक्ष्मी स्वरूप हो। लक्ष्मी भनेको धन स्वरूप हुनुहुन्छ। धन सम्बन्धी समस्याको समाधानका लागि निकै बेस्ट उपाय, किनकि अब हजुरको धन फसेको छ भने पनि यो निकै उपायमा आउन सक्छ र पैसा टिक्दैन भने पनि निकै उपायमा आउन सक्छ। र अर्को कुरा भनेको धन अनावश्यक चिजमा जुवा, रक्सी, जाँड हरेक चिजहरूमा यदि फसेको छ, हजुरले डिल गर्दाखेरिमा गलत डिल गर्नु भएको छ भने यो धारण र यो हजुरको साथमा हुँदाखेरिमा यसले हजुरलाई रक्षा गर्न सक्छ, रक्षा कवचको रूपमा काम गर्न सक्छ। दोकानबाट अनावश्यक रूपमा धनहरू बाहिर जान्छन् अनि बाहिर धनहरू गइरहेका छन् भने पनि हजुरको धनलाई रक्षा गर्न सक्छ, हजुरको धनलाई राम्रो बनाउन सक्छ। जो पसलबाट धनहरू निकै खर्च हुन्छन् हैन, लेनदेनको कारोबारमा हजुरका लागि केही न केही बिग्रिरहेका छन् भने त्यसलाई पनि यसले काम गर्न सक्छ। र अर्को कुरा भनेको शनि ग्रहका लागि, शनि भनेको न्यायको देवता हो, कर्मको देवता हो। हजुरले काम गर्नुभएको छ, जस मिलिरहेको छैन, यश स्वीकृति मिलिरहेको छैन, नाम मिलिरहेको छैन, जे को लागि काम गर्नुभएको हो त्यसको रिजल्ट सही आएको छैन भने पनि यो सातमुखी रुद्राक्ष हजुरका लागि सही कर्ममा आउन सक्छ। सही र जसका कामहरू बनिरहेका छैनन्, लामो समयदेखि कामहरू अड्किरहेका छन्, कामको निकै समस्या छ, अब्जस मिलेको छ, झुटो आरोप लाग्ने, काममा बाधा हुने, धनको नाश हुने, अशान्ति हुने अनेक प्रकारका समस्याहरू छन् भने पनि यो रुद्राक्ष एउटा कवचको रूपमा हजुरलाई काम गर्न सक्छ। जो रिक्समा काम गर्नुहुन्छ, जसले मेसिनमा काम गर्नुहुन्छ, गाडी चलाउनुहुन्छ, उहाँहरूका लागि यो शनिदेवको र विशेष तरिकाले लक्ष्मी स्वरूपा यो रुद्राक्ष धारण गर्दा अनावश्यक हानिबाट बच्न सकिन्छ। यो रुद्राक्षले त्यो कुरामा पनि काम गर्न सक्छ। र काम भनेको आफ्नो नियम अनुसार, आफ्नो ध्यान अनुसार नै हुने हो। अब हामीले गलत काम गर्छौँ भने गलत रिजल्ट आउनबाट त यसले पनि बचाउन सक्दैन, तर पनि हामीले सत्य कर्म गर्दा गर्दै पनि रिजल्ट अनावश्यक आएको छ, गलत आएको छ भने चाहिँ यसले अवश्य पनि रक्षा कवचको काम गर्ने मैले विशेष विश्वास गरेको छु। र यो सातमुखी रुद्राक्षलाई हामीले पहिला सुरुमा बोटमा गएर टिप्यौँ। टिपिसकेपछि हामीले यहाँनिर चाँदी लगाएका छौँ। हजुरले यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर पूर्ण 100% प्योर चाँदी लागेको छ। यसमा धागो पनि छ। चाँदीको कस्ट अनि रुद्राक्षको सातमुखीको कस्ट महँगै हुन्छ, हजुरलाई थाहा छ। अनि फेरि हामीले आफै टिपेको कारणले गर्दा, हामी व्यापारी होइनौँ, हामीले बोट किन्यौँ, बोट किनेर त्यसलाई चाहिँ अब सबै कुराहरू व्यक्तिलाई लगाएर त्यो सबै फिट गर्दाखेरिमा चाहिँ केही कस्ट हाम्रो महँगो पनि लागेको छ। अनि चाँदीहरू सबै कुराहरू राख्दा चाँदीको कस्ट भयो। अनि गुरुदेवहरूबाट मन्त्र विधि गराएर, सिद्ध गराएर, पूजन गराएर राखिएको रुद्राक्ष हो। अहिले मसँग 50 पिस बाँकी छ। पहिला पनि मैले धेरैजनालाई दिएको थिएँ, तर उहाँहरूलाई राम्रो रिजल्ट नै प्राप्ति भएको छ धेरैलाई। अब कसै कसैलाई भएको छैन, अब त्यो भगवान्ले जान्नुहुन्छ, किनकि सबै कुरा भगवान्लाई थाहा छ। तर उहाँहरू अहिले पनि खुसी हुनुहुन्छ। पहिला पनि धेरैजनाले खोज्नु भएको थियो, त्यतिखेर मैले दिन पाइनँ, किनकि मसँग 20-25 दाना मात्रै बाँकी थियो। अहिले चाहिँ 50 पिस छ। देश विदेश जहाँ पनि हजुरले मगाउन सक्नुहुन्छ कुरियरको माध्यमबाट। देशभरि मगाउँदा त कुरियरको हजुरलाई चार्ज पनि लाग्दैन। हजुरहरू यदि एकदमै मनबाट लिने सोचमा हुनुहुन्छ भने मात्रै हजुरहरू मसँग वाट्सएप र भाइबरमा जोडिन सक्नुहुन्छ। यहाँनिर वाट्सएप र भाइबरको नम्बर छ, नत्र फोन कलमा अनावश्यक म्यासेज गरेर बार्गेनिङ नगर्नुहोला, किनकि म बार्गेनिङका लागि यहाँनिर उपस्थित भएको होइन, म व्यापारी होइन। मैले तिरेको कष्ट र मलाई हुने थोरै मलाई पनि त हुनु पर्यो, त्यो कष्ट राखेर मात्रै मैले दिएको छु, नत्र यसमा लगानी अद्भुत रहेको छ, धेरै कुराहरू लगानी छन्, त्यो हजुरका लागि धेरै बताइराख्नु पनि परेन। हजुरले मलाई अवश्य पनि विश्वास गर्नुभएको छ। तर म के चाहन्छु भने हजुरहरूले यदि रुद्राक्ष धारण गर्दै हुनुहुन्छ भने यो सातमुखी रुद्राक्ष बेस्ट विकल्प हो हजुरका लागि। हजुरको कार्य बनाउनका लागि, विदेशका कामहरू भएका छैनन्, जागिरका कामहरू भएका छैनन्, हरेक चिजलाई एउटा ब्यालेन्समा लिएर अगाडि बढ्नका लागि एकदमै राम्रो रुद्राक्ष यही नै हुन सक्छ। र यसका नियमहरू कस्ता रहेका छन् त भन्दाखेरिमा चाहिँ अब नियम भनेको रुद्राक्ष धारण गरिसकेपछि माछा मासु खाने, लसुन प्याज खाने, के खाने के नखाने भन्नुहुन्छ। अब खाने कुरालाई नै छोड्नु भन्यो भने त हजुरले नै रुद्राक्ष धारण गर्नुहुन्न, होइन? तर सकेसम्म 1-1.5 महिना नखानुस्, रुद्राक्ष धारण लगातार गर्नुहोस्। 1-1.5 महिना नखाँदा हजुरलाई एकदमै राम्रो रिजल्ट मिल्छ। नखाइकन बाँच्नै सक्नुहुन्न, खानै पर्ने छ भने एक दिन विशेष दिन पारेर यो रुद्राक्ष धारण गर्नुहोस्। हामीले यसरी एउटा हजुरलाई पर्चा पनि दिन्छौँ, विधिहरू सबै विधिहरू बनाएर एक दिन धारण गर्नुहोस्, अरू दिन फुकालेर हजुरले पूजा कोठामा राखेर बिहान जलमा डुबाएर दिन दैनिक रूपमा प्रणाम गर्दाखेरिमा पनि हजुरलाई रुद्राक्षको लाभ मिल्छ। ठुलो उपाय केही पनि छैन। हजुरले माछा मासु खानुहुन्छ, अशुद्धि हुनुहुन्छ भने पनि हजुरले पूजा कोठामा राखेर प्रणाम गर्न सक्नुहुन्छ। बाहिर हिँड्दा आफ्नो ब्यागमा, राम्रो सफा ब्यागमा हजुरले राख्दाखेरिमा यो रुद्राक्षले अनावश्यक हानि हुनबाट अवश्य पनि बचाउनेछ। यसरी हजुरहरूले धारण गर्न सक्नुहुन्न भने हजुरले साथमा राख्न सक्नुहुन्छ, साथमा राख्न पनि सक्नुहुन्न भने घरको पूजा कोठामा राखेर शनिबार शनिबार प्रणाम गर्ने, पूजन गर्ने सकिन्छ भने दैनिक रूपमा पूजा सेवा गर्दा हजुरका लागि अद्भुत लाभ मिल्नेछ। रुद्राक्ष धारण गरेर हामीलाई पाप लाग्छ भन्ने भरम नराख्नुहोला। रुद्राक्ष धारण गरिसकेपछि पाप हट्छ भन्ने मनसाय राख्नुहोला है त। हामीले रुद्राक्षलाई अशुद्धि बनाउन सक्छौँ र यो त भगवानको अद्भुत शक्ति हो। हामीले केही काम गरेर केही खाएर यो रुद्राक्ष अशुद्धि हुँदैन, हामी अशुद्धि हुने हो। त्यसैले गर्दा भरममा नपरौँ र हामी सबैले धारण गरौँ। मैले त धारण गरिसकेँ, हजुरले पनि धारण गर्न सक्नुहुन्छ।